नयाँ जोगीले धेरै खरानी घस्छ भन्छन् के एउटा कहानी। आज मैले रासोपाको पढाइ लेखाइ सुनाइ बुझाइ सम्झाइ कार्यक्रममा देखेका कुराहरू, पुरानो जति पनि हाम्रो यो रासोपाको पुरानो सांसदहरू नेताहरू हुनुहुन्छ, एकदम म्याच्योर्ड हुनुहुन्छ, उहाँहरूलाई सेल्युट छ। उहाँहरूको हामीले बोल्ने तरिका, काम गर्ने शैली, जनताप्रतिको जो हुन्छ नि आकर्षण धेरै राम्रो छ। तर अहिले यी नयाँ भनेका जो बोटिएका त्यो कार्यक्रम स्थलभित्र देखियो त्यो हुन्छ नि, मान्छेहरूले सम्झाइरहेछन् उता ठुला बडा मान्छेको सम्झाउने सुन्ने एउटा हुटुटी हुन्छ, आफू नेता जस्तो बनिसकियो, हामीले यो पद पाइएको छ, हामीले सम्मान गरेर हामी धैर्यता एकछिन धैर्यता हुन सकिन्न। फोनको टिलो एकछिन नभएदेखि त्यहाँ कसको फोन आउँछ र कसले के भन्छ भनेर हेर्नको लागि नै कार्यक्रममा जाने हो। कोहीले फोन घोचेर बसेको छ, कोहीले चाहिँ नि के गरेको छ। एकजना नेताले भन्नुभयो कि फोन साइडमा राख्नु होला, साइलेन्टमा राखिदिनु होला, फ्लाइटमा राखिदिनु होला, एकदम राम्रो भन्नुभयो उहाँले। अब नाम के हो सबैको त आउँदैन, तर चाहिँ नि अलिकति बुझ्नु पर्दैन। यो एउटा चाहिँ नि मान्छेमा हुन्छ नि, यो अनुशासनलाई हामीले फलो गरेर हामी अनुशासित हुने हो। जति अनुशासन भए हाम्रो आफ्नै नाम कमिने हो भन्ने अलिकति यो नयाँ भनेर भर्खर के धेरै खरानी घस्नेहरू मैले देखेँ कि त्यहाँ हुन्छ नि, हि हि who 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 त्यो हुन्छ नि एउटा, अरे यार जनताले चुनेर पठाएको छ, अनि चाहिँ नि पार्टीले चुनेको छ, समानुपातिकमा राखेको छ, एउटा व्यवहार देखाउनु पर्छ पर्दैन? एउटा म्याच्योर्ड हो, म म्याच्योर्ड भएको अब देशको लागि, जनताको लागि, आफ्नो गाउँठाउँको लागि एकदम अगाडि बढ्न सक्षम मान्छे बनाएपछि मैले यसो गर्नुपर्छ है, आफूलाई भोलि गिर्ने काम गर्नुहुन्न भन्ने एउटा दिमागमा हुँदैन। त्यहाँ हेर्नुभयो किन, कतिजनाले हेर्नुभयो साथीहरू? त्यो पहिला पहिला पुरानो पार्टीका समानुपातिकमा राखेका त रत्यौली खेल्न आउने आइमाईहरू जस्तो टाइपको के कोही हु ह्या गर्ने थिए नि, त्यस्तो नहोस्। हामीले त्यस्ता सांसद हामीले देख्न चाहँदैनौँ सांसद भवनभित्र। कोही निदाउने, कोही यसो गर्ने, कोही हाँसेर मजाक गरिरहने। What is that? के हो त? आज पनि त्यहाँ अलिअलि झलक नै पुरानाको झलक देखाएको थिएँ कि मैले त्यहाँ। कोही दाँत फ्याँकेर हाँसिया थिए त्यहाँ, कोही आफ्ना आफ्ना गफमा थिए, कोही फोनमा थिए। सुन्न सकिन्न, भोलि गएर के गर्ने? त्यस्तो रत्याउली खेल्न त होइन नि। रासोपाले यत्रो मिहिनेत गरेको त रवि दाईको मिहिनेत खेर जान हुँदैन। रवि दाईको त्याग भनेको नि नेपालमा मदन भण्डारीको पनि त्यति त्याग थिएन। हामीले गिरिजा विश्वेश्वर प्रसाद कोइराला यिनीहरूलाई हामीले त्यति जानेनौँ, त्यो बीपी कोइराला भन्नेलाई हामीले जानेनौँ, के त्याग गरे के गरेनन्, इतिहास पनि हामीले त्यति काङ्ग्रेसतिर हामी गएनौँ, हामीलाई थाहा छैन। तर मदन भण्डारीको चाहिँ नि जानेको हामीले, हुटुटी देखेको। अनि चाहिँ नि मदन भण्डारी भन्दा नि 50-100 गुणा चाहिँ नि हाम्रो रवि दाई माथि हुनुहुन्छ देश र जनताप्रति। रवि दाईको चाहिँ नि मेहनत, त्याग, बलिदान खेरा गयो यदि भने नि हामीले तिमीहरूलाई चाहे समानुपातिकका हौ, चाहे तिमीहरू प्रत्यक्षका हौ नेताहरू, हामीले तिमीहरूलाई फेरि पनि आवाज उठाएर त्यो संसद भवनमा निकालेर धक्का मारेर चाहिँ नि बाहिर निकालेर अरू राख्ने व्यवस्था छ रासोपामा। कुनै कुरामा ठेट भएनौ भने त्यो हुनेछ। विचार राखेर आफ्नो हि हि who who बाहिर चाहिँ नि पार्टीमा गएर पार्टी खान, बिहाको पार्टीमा भोज खान गएर बसेर रमाइलो गरे जस्तो होइन नि त्यो कुर्चीमा गएर बसेको। आज मैले देखेँ, हेरिरहेको थिएँ कि मैले कार्यक्रमहरू हेरेको थिएँ बेला बेला, त्यो ठिक लागेन के मलाई। जस्तो पुरानाको रवैया थियो नि, यिनीहरू त त्यही पुराना हेरिरहेका मान्छे हुन्, न्युज समाचार हेरे भए। पुरानाले यस्तो खराब गरे पनि हामीले नाम कमाउनुपर्छ है, हामीले इज्जत कमाउनुपर्छ भन्ने थाहा छैन तिमीहरूलाई। खरानी धेरै नघस, नेता भम भनेर धेरै फुरुक फुरुक हुन पर्दैन। यदि जनताले आवाज उठाएर फल्नु सांसद राम्रो छैन निकाल भनेर त्यहाँ छिची दूर दूर भयो भने तिमीहरू निष्कासन हुन्छौ त्यहाँबाट। त्यस्तो प्रावधान छ रासोपामा। हामीले हेरेका छौँ, हामीले पढेका छौँ नि रासोपाको नजिकबाट। त्यसो हुँदा साथी हो हेर्नुहोस्, यो चाहिँ नि रासोपालाई झकझक्याउन, अम्ला उठाउन सपोर्ट गर्ने मान्छेले नछोड्नु होला है। हामीले जिताइ छाडेको हामीले नै हो, किनभने हामी सम्पूर्ण नेपालीहरू रासोपा प्रेमीले कुन ठाउँबाट बोलेर हुन्छ कि भोट मागेर हुन्छ कि गीतगामा नाचेर हुन्छ कि पार्टीको गीतमा हामीले जिताएको रासोपालाई। भोट पनि हामीले दिएको, हाम्रा घरबाट भोट गएका छन्, हाम्रा गाउँ टोलबाट भोट गएका छन्, हाम्रो परिवारबाट भोट गएका छन्। लापरवाही गर्न त पाइँदैन यिनीहरूले त। जसरी चाहिँ नि मनमर्जीले नचलाओस्, पार्टीको अध्यक्ष सभापतिको अर्डर अनुसारै चलोस्, किनभने रवि दाईले जे चिज पनि राम्रै गर्छन्। मैयुम ठुला भनेर कसैले त्यो घमण्ड झिको पनि निकालिदिए हुन्छ। हामीलाई त्यो रतौली खेल्ने जस्ता मान्छेहरू हामीले हेर्न पनि चाहन्नौँ। त्यसमा सुध्रनु होला, अनुशासनमा बसिदिनु होला। त्यो उता ध्यानसित सुन्ने बेलामा कोही फोन घचेको छ त्यो टिलो एकछिन नहेरिकन सकिन्न बस्न। अचम्मका मान्छेहरू देख्न पाइने। आशा गरेर आशा पलाछ एक्लै रवि लामिछाने मात्र नेपाल चेन्ज गर्न सक्दैन। म्यान डोर भनेर बसेछन् कि रवि लामिछाने जस्तै हुनुपर्छ रासोपाको नेताहरू सबै। जसरी रवि दाई मन मुटुमा मस्तिष्कमा बस्नु भएको नि, एक एक रासोपाको नेता मनमुटुमा बस्न सफल हुनुपर्छ। तपाईँहरू किचकन्डीले चाहिँ गरेदेखि नि तपाईँहरूलाई बहिष्कार गर्न नेपाली जनताले चाहिँ जान्छ जाने ह। विचार राख्नु होला है दाजुभाइ दिदीबहिनीहरू। नमस्कार।